दिउला भन्थ्यो मायाले जीवन, पाकी छैन एक जोडा रिबन झुक्यायो, खान्न म त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो, नाइ खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। नमस्ते, म लोकदोरी गायिका चन्दा अर्याल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर.com। यसलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Thank you.
नमस्कार, हामी रमाइलो कुराकानी लिएर फेरि उपस्थित भइसकेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ चर्चित मोडल तथा गायिका चन्दा अर्याल। उहाँसँग हामी केही रमाइलो कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
Thank you, नमस्ते।
अब अहिले केमा बिजी हुनुहुन्छ?
अहिले त्यही हो, अब स्टेज प्रोग्रामहरू, एल्बमको तयारी गर्दैछु, रेकर्डिङहरू भइरहेछ, त्यही हो।
अनि तपाईँलाई खान्न म त पिरालु कोक्यायोले धेरै चर्चामा ल्यायो होइन, पिरालु साँच्चीकै कोक्याएकै हो त?
पिँडालु त अब खाएकै हो होइन, कहिलेकाहीँ कोक्याउँछ पनि, तर यो चाहिँ एकनारायण भण्डारी दाईको शब्द सङ्गीतमा रहेको गीत हो। बढी चाहिँ हामी गाउनेलाई भन्दा पनि लेख्ने सिर्जना गर्नेलाई बढी थाहा हुन्छ।
ए भनेपछि तपाईँ सिर्जनाभन्दा गाउनु मात्रै खोज गर्नु, सिर्जना कति गर्नुहुन्छ?
सिर्जना मैले पहिलाको एल्बमहरूमा मैले आफैले पनि शब्द गरेको छु, अनि लय पनि एउटा दुई तिनवटा गीतमा तिजको गीत लगायत दुई तिन चारवटा गीतहरूमा गरेको छु। तर पछिल्लो समय चाहिँ उहाँहरूको अरूकै अब सिर्जनाहरूमा गाइराखेकी छु।
मोडलिङ पनि गर्नुभयो होइन?
मोडलिङ चाहिँ अहिले चाहिँ अलि मोटाइयो गरेको छैन। पहिला पहिला चाहिँ मैले लगभग 10-12वटा गीतहरूमा चाहिँ गरेको छु। अलि डान्स चाहिँ आउँदैन मलाई, सेन्टिमेन्टल गीतहरूमा चाहिँ गरेको छु।
अनि यो मोडलिङ एउटा पार भयो होइन, गायन एउटा पार भयो, अनि मोडलिङ र गायनमा कतिको फरक छ, कति गाह्रो छ, कुन गर्न?
आफ्नो भगवान्ले भन्छन् नि सबैलाई एकवटा कला दिएको हुन्छ होइन। मलाई चाहिँ लाग्छ म गाउनैको लागि जन्मेको हो। अब आफ्नो विधा जे हो त्यो सजिलो हुन्छ, मोडलिङमा गाह्रो हुन्छ।
पहिले त तपाईँ मोडलिङबाटै सुरु गर्नुभयो,
होइन, मैले गायिकाबाटै, म दोहोरी कम्पिटिसनहरूबाटै आएको हो। मेन चाहिँ म दोहोरी गायिका नै हो, गायिका नै राम्रो लाग्छ मलाई चाहिँ।
तपाईँ अलि मोटी भए त्यो भएर मोडलिङ छोड्यो भन्नुभयो, तपाईँ आफैलाई मोटी जस्तो लाग्यो कि कसैले मोटी भनिदिएको मात्रै?
होइन, त्योभन्दा पनि अब आफ्नो दुईतिर हात हाल्न हुन त अब सक्छ भने गर्दा पनि हुन्छ होइन, तर पनि मलाई चाहिँ इन्ट्रेस्ट त्यति थिएन। यसो रहरले पछि एउटा मेमोरी हुन्छ भनेर मात्रै केही गीतहरूमा अभिनय गरेको, तर मलाई चाहिँ गाउन नै ठिक लागेको छ। हजुर
तपाईँको एउटा त्यो खान्नमा त पिरालु कोक्यायो सर र एक लाइन सुनौँ न।
हुन्छ। मिठा मिठा देखायो सपनी, देखिहाल्ने बिचरामा पनि झुक्यायो, खान्नमा त पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो, नाइ खाँदै खान्न पिँडालु कुक्यायो कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो। Thank you.
साह्रै मिठो स्वर, अनि यस्तो मिठो स्वर बनाउनलाई के खानुपर्छ?
त्यस्तो केही खान्न म त, त्यस्तो केही कुराहरू पनि बार्दिनँ होइन। चिसोहरू आइसक्रिमहरू पनि खाइरहेको हुन्छु, तर मलाई निन्द्रा चाहिँ एकदमै प्यारो लाग्छ, खानाभन्दा पनि निन्द्रा प्यारो लाग्छ। एकदम निन्द्रा पुग्ने गरी सुत्यो भने चाहिँ स्वरहरू राम्रो हुन्छ, खुल्छ, त्यही हो मेरो चाहिँ।
ए म पनि कहिले गीत गाउन अलिक गुनगुनाइरहेको छु, म पनि भोलिदेखि सुत्न पऱ्यो तपाईँ जस्तै मिठो स्वर बनाउनु।
होइन, त्यस्तो होइन, अलि निन्द्रा पुगेन भने चाहिँ स्वर एकदम बिग्रिने हुन्छ, तर खाएर चाहिँ त्यस्तो कहिले हुँदैन मेरो चाहिँ।
अनि अब आजभोलि केमा बिजी हुन्छ तपाईँको? रिसेन्टली के आउँदैछ हामीले अब मार्केटमा के?
अब छिट्टै चाहिँ मेरो रामजी खाँडसँग एउटा दोहोरी आउँदैछ, त्यो रेकर्ड भइसकेको छ, अब केही दिनमै भिडियो हुँदैछ। अनि एउटा लोकपप पनि तयारी गरिरहेको छु होइन। अलिकति सबैले हामी कार्यक्रमहरूमा धेरै ठाउँमा जाने भएको भएर चाहिँ काहीँ दोहोरी मन नपराउने ठाउँ नि हुन्छ, पूर्वतिर दोहोरी अलिक कम बुझ्नुहुन्छ होइन। अनि अब प्रोग्रामहरूमा भर्खरको युवाहरू पनि आउनुहुन्छ, बुढी आमाहरू पनि आउनुहुन्छ, सबैलाई दोहोरी मात्रै मन नपर्न सक्छ। अनि सबै खालको दिउँ भनेर मैले दुईवटा लोकपप चाहिँ तयारी गर्दैछु। एउटा रेकर्ड भइसकेको छ, रेकर्ड भएर पनि अब भिडियो हुने तयारीमा छ, एउटा चाहिँ रेकर्ड मात्रै भइसकेको छ।
ए भनेपछि लोकपप पनि गाउँदै हुनुहुन्छ, दोहोरी पनि गाउनु, तपाईँलाई अब बहुगायिका भनेर हामीले चिन्न पाउने भयो होइन?
होइन, त्यसो होइन, मेरो विधा भनेको त दोहोरी नै हो होइन, म दोहोरी गायिका नै हो। त्यो चाहिँ एउटा रहरले मात्रै गर्न लाग्यो। यसो भोइस चाहिँ अलि म अब म्युजिकहरू पनि सिक्दैछु, अनि भोइस चाहिँ पपतिर पनि सुट गर्छ भन्नुभयो धेरैजनाले, अनि त्यही भएर यसो गरौँ भनेर मात्रै हो।
अनि यो दोहोरी र पपमा कस्तो कतिको फरक छ, गाउन कतिको गाह्रो छ होइन, यसको के छ?
गाह्रो छैन, आफूलाई सक्ने गीत त गाइहालिन्छ होइन। म पहिला स्कुलको प्रोग्रामहरूमा आधुनिक गीतहरू नै गाएर आएको हो, त्यही भएर मलाई चाहिँ त्यति गाह्रो लाग्दैन। अब कुनै स्लो गीतहरू चाहिँ अलिक टाइमिङहरूमा उठाउन नसक्ने हुन्छ, नत्र भने त सबै गीतहरू चाहिँ मलाई सजिलै लाग्छ।
सजिलै लाग्छ। तपाईँको नि अब आउँदै गरेको लोकपप गाना एक शब्द सुन्नु पाउँछु?
हुन्छ, यो चाहिँ दीपक शर्मा दाईको शब्द सङ्गीतमा हो होइन। अब छिटै आउँदैछ यो गाइन चाहिँ। चढी बैंसको मात खोज तिम्रो नै साथ, बहाना गर्दैछु तिम्रो नजिक आउने। हा चढी बैंसको मात खोज तिम्रो नै साथ, बहाना गर्दैछु तिम्रो नजिक आउने। मेरा यी प्यासी आँखाले तानी, यौवनले हानी मेरै बनाउने, के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। हा के लाउनु पिरती टाढैमा, हिम्मत भइआइदेऊ न आडैमा। Thank you.
के लाउनु पिरती टाढैमा, हिम्मत भए आइदेऊ न आडैमा।
हजुर, अहिलेसम्म भेटाएको छैन, खोजीमा हो।
पिरती लाउने मान्छे भेटाउनु भयो? तपाईँ जस्तो राम्रै हुनुहुन्छ, पिरती लाउँ भन्ने त थुप्रै आउँछ होला नि त तपाईँ।
त्यस्तो त धेरै आउँछ होइन। अब आफ्नो चाहिँ यो फिल्डलाई मात्रै अगाडि बढाउने, यसलाई कसरी राम्रो गर्ने भन्ने भयो होइन, त्योतिर अलिक ध्यान गएको छैन। अब चाहिँ छिटै सोचिरहेको छु।
अब त छिटै सोध्नु, भोलि फेरि अब सोध्छु भन्दा भन्दै टाइम गयो भन्दा गाह्रो होला नि।
त्यसो होइन, अब लभ चाहिँ गर्दिनँ म होइन। अब बिहेको लागि चाहिँ अब घर फ्यामिलीको पनि एउटा इच्छा हुन्छ, अलिकति उमेर बढेपछि सबैलाई टेन्सन हुन्छ होइन, त्यही भएर बिहेको चाहिँ प्लानिङ बनाइरहेछौँ घर परिवारदेखि लिएर। अब चाहिँ मैले बाबा मम्मीले आफ्नो सन्तानको लागि जहिले पनि राम्रै सोच्नुहुन्छ है, त्यही भएर उहाँहरूको मन किन दुखाउनु भनेर अब चाहिँ हुन्छ भनेको छु मैले नि।
अनि यो लभ आजभोलि चाहिँ एरेन्ज म्यारेज भन्दा चाहिँ लभ म्यारेज धेरै प्रचलनमा छ, धेरै केटाकेटीहरू युवाहरूले लभ नपारेको भेटिँदैन होइन। तर तपाईँ यो लभलाई छोडेर एरेन्जतिर किन?
मलाई चाहिँ पहिल्यैदेखि मलाई लभ त्यति अलिकति म ठिक नलाग्ने होइन, अरू अरूको देखेर नि पुगिसकेको, मलाई चाहिँ एरेन्ज म्यारेज नै ठिक लाग्छ, त्यही भएर म एरेन्ज म्यारेज नै गर्छु।
तपाईँ लभमा त्यस्तो के देख्नु तपाईँलाई लभ गर्नै मन लागेन?
गर्नै मन लागेन भन्दा पनि आफूले सोचेको जस्तो नभेटेर पनि हुनसक्छ नि त त्यस।
ए नभेटेर। अनि एउटा गीत छ कि म तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो होइन, म त्यसको उत्तर अहिले पनि पाएको छैन, त सायद तपाईँ गायिका हुनुहुन्छ, तपाईँलाई थाहा हुनसक्छ। एउटा गीत छ, बिर्कोमा लगाएको चिनीमा कसरी पस्यो कमिलो? चिनीमा बिर्कोमा लगाएको चिनीमा कमिलो चाहिँ कसरी पस्यो होला?
खोइ म पनि त्यो चाहिँ थाहा छैन, त्यो गुलियो चिजबाटै उत्पादन हुने होला जस्तो लाग्छ, त्यो बाहिरबाट पसेको चाहिँ होइन होला जस्तो लाग्छ मलाई, आफै त्यहीँबाट उम्रेको हो कि जस्तो लाग्छ है मलाई।
खोइ हामी त त्यो चिनीमा चिनी बिर्को डिब्बामा चिनीलाई बिर्को लगाएर छ, कहिले उत्पादन हुँदैन त, त्यहाँ बाहिर पनि छिर्दैन, त्यसमा चाहिँ कसरी छिरेछ चिनीमा चाहिँ?
चिनीमा चाहिँ त्यो गुलियो चिजबाटै उत्पादन भयो होला जस्तो लाग्छ मलाई, त्यो बाहिरबाट गएको चाहिँ होइन होला है।
धन्यवाद। अनि तपाईँको एउटा गाना छ समथिङ के स्याउ ल्याइदिउँ केरा के भन्ने, एकछिन सुनाइदिनु न।
यो चाहिँ नेत्र भण्डारी दाई र मेरो आवाजमा रहेको हो, रमेश बिजी दाईको शब्द होइन। यो चाहिँ एकदम राम्रो कस्तो हो भने एउटा प्रेमी प्रेमिकाको चाहिँ धेरै पछिको भेटघाट, केटालाई भेट्न आउँदै गरेको गीत हो क्या होइन। सैगाली खबर.कमको सम्पूर्ण युनिटलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, एकदम thank you so much भन्न चाहन्छु।
हस् त दर्शकबिन, अर्को एपिसोडमा अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुने बाचा गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।